राजेन्द्र कुमार राई।
सम्मानीय सभामुख महोदय, यो सरकार अधिनायकवादतिर जाँदैछ। पत्रकारले लेख्न पाउने अधिकार वञ्चित गरेको छ। यसो गर्नुहुन्छ हुँदैन यो लोकतन्त्रमा। लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। सबै मानिसले बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने एउटा अधिकार आज 27 गते साउन जनआस्थाको प्रधान सम्पादक किशोर श्रेष्ठलाई पक्रिएको छ। उसलाई पक्रिसकेपछि उसको घरमा खनतालासी गर्यो, छोराछोरीको ल्यापटप पनि ल्यायो, अनि सरकारले यसो गर्नुहुन्छ? कुनै पनि पत्रकारलाई पक्रिँदाखेरि त्यसमा पुर्जी चाहियो, उसलाई किन पक्रियो, उसले के गर्यो भन्ने कुराकानी थाहा नपाइकन मुलुकमा यो सरकारले यसो गर्दाखेरि मलाई के लाग्छ भने यो सरकारले जनताको जीवधनको सुरक्षा गर्नुपर्नेमा उल्टै पत्रकारहरूलाई पक्रेर थुन्ने काम गर्नु हुँदैन। त्यसैले गर्दाखेरि सामान्य सभामुख महोदय, म यो सदनमा सभामुख मार्फत सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। तत्काल रूपमा जनआस्थाका सम्पादक किशोर श्रेष्ठ तत्काल रिहाईको माग गर्न चाहन्छु, पहिलो कुरो। दोस्रो कुरो, म ललितपुर नगरपालिका वार्ड नम्बर 14 बस्छु। त्यहाँ मानिसहरू बहुत चिन्तित छन्। किन चिन्तित छन्? त्यहाँका मान्छेहरूको चुलो बलेन। त्यहाँका मान्छेहरूले अहिले चुलो नबलेको कारणबाट उनीहरूले भनिरहेका छन्, यो नयाँ सरकारले कहिले ग्यास दिन्छ, कहिले हामीले चुलो बाल्न पाउँछौँ, हामीले कहिले खाना खान पाउँछौँ भनेर यसरी प्रश्न उठिरहेको बेलामा म सरकारको सभामुखमा गम्भीर रूपमा ध्यान आकर्षण गर्छु। नेपाली जनताले कम्ती पनि खाना पाउने प्रबन्ध गर्नु पर्यो। म संविधानमा मौलिक अधिकारमा लेखेको खानै खाना नदिएर यो सरकारले जनतालाई यसो गरिराख्दाखेरि हामीले सदनमा अब मुखदर्शक भएर बस्न मिल्दैन। त्यसैले सभामुख महोदय, तत्काल रूपमा नेपाली जनताको चुलो बाल्ने ग्यास उपलब्ध गराइदिनका निम्ति